दिएको चेक पनि हामी समिति नगर्ने हाम्रो समिति छ। टोटल लायबिलिटी एन्ड इक्विटी 2812 cent। यही छ हाम्रो हिसाब। यहाँहरूलाई केही जानकारी चाहिएमा र विस्तृत रूपमा यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीसँग दुईवटा बुक तयार। हामी लाइनबद्ध बस्दैनौँ न। मलाई जहाँसम्म लाग्छ, आज उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण 23-25 कार्यकालका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई म आफ्नो अध्यक्ष नाता लगायत आदरणीय सम्पूर्ण व्यक्तिहरूलाई के हुन्छ भने उहाँहरूले दिनुभएको जुन श्रम, पैसा र रात दिन नभनिकन आफ्नो काम छोडेर पनि जुन एनआरएन केन्टकी च्याप्टरलाई अगाडि बढाउन धेरै भूमिका खेल्नुभएको, उहाँहरू सम्पूर्णलाई प्लिज एकचोटि जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दछु। र यसै क्रममा मैले मेरा सम्पूर्ण कार्य समितिको साथीहरूलाई यहाँ राख्दै गत 23-25 कार्यकालमा भएका कार्यक्रमको हर हिसाब लगायत अबको 25-27 कार्य समितिलाई दिनुपर्ने कुराहरू केही मैले टिपोट गरेर ल्याएको छु। र जसको एउटा हामीले जति पनि कार्यक्रम गऱ्यौँ र जति पनि डोनर हुनुहुन्थ्यो, जति पनि हर हिसाब छ, प्रत्येक हामीले सिपिएको मार्फत ब्याङ्क स्टेटमेन्ट हेरेर पुनः हामीले एउटा बुकै तयार गरेका छौँ। यो पनि हामी 25-27 कार्यकाललाई हस्तान्तरण गर्दैछौँ अहिले केही समयपछि। त्योभन्दा अगाडि म हामीले गरेका केही कार्यक्रमहरूको समीक्षा गर्नेछु। त्यसपछि हाम्रो जुन कार्यक्रममा भएका हर हिसाबहरू, हुन त मैले सम्पूर्ण आदरणीय डोनरहरूको नाम लिन सक्दिनँ होला, भएका विवरणहरू सम्पूर्ण हाम्रो सिपिएल तयार गरिसक्नु भएको छ हामीलाई, होइन? त्यही भएर म मोटामोटी रूपमा भन्छु, यहाँहरू कसैलाई केही जिज्ञासा भयो भने सोध्न सक्नुहुन्छ, म पढेर सुनाउँछु बाँकी कुरा बुकबाट। एनआरएनए एनसिसी युएसए केन्टकी च्याप्टर 23-25। श्रीमान अध्यक्षज्यू, एनआरएनए केन्टकी च्याप्टर 25-27। यस केन्टकी च्याप्टर 23-25को आफ्नो कार्यकालमा गरेका सामाजिक कार्यहरूको विवरण, हर हिसाब तथा अन्य संस्थागत कागजातहरूको सम्पूर्ण विवरण जानकारी गराउँदै यस पत्रका साथ नवनिर्वाचित कार्य समिति 25 गरिकन एनआरएनए च्याप्टरमा महत्त्व निवर्तमान अध्यक्ष नाता 23-25को कार्यकालका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यसै लगायत हाम्रा हरेक कार्यक्रममा यहाँहरूले दिनुभएको सल्लाह, जसको नाम म यहाँ अहिले छुटाउन सक्दिनँ। धन्यवाद, thank you.
धन्यवाद निवर्तमान अध्यक्ष श्री सुन्दरमणि पौडेलज्यू, हजुरको यो अर्थपूर्ण, भावपूर्ण र समावेशी सम्बोधनका लागि र हजुरको कुशल नेतृत्वको लागि पनि हार्दिक कृतज्ञता भन्न चाहन्छु। साथै हाम्रा पूर्व पदाधिकारीज्यूहरूलाई उहाँहरूको आफ्नो अमूल्य समय, अनुभव र नेतृत्व प्रदान गरिदिनु भएकोमा हार्दिक शुभकामना तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यसै सिलसिलामा अब हामी हाम्रो प्रमुख अतिथिज्यू डिल्ली राम पराजुलीज्यू र हाम्रा सभाध्यक्ष सेल्वा लामा तामाङज्यूलाई हाम्रा पूर्व कार्य समिति पदाधिकारीज्यूहरूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम पूर्व कार्य समितिका अध्यक्ष श्री सुन्दर मणि पौडेलज्यू। धन्यवाद सुन्दर मणि पौडेलज्यू। ताली, जोरदार ताली बजाइदिनु होला। त्यसै गरी हाम्रा पूर्व कार्य समितिका उपाध्यक्ष श्री शरद ढकालज्यू। धन्यवाद शरद ढकालज्यू।
हाम्रा पूर्व कार्य समितिका उपाध्यक्ष रेखा जोशीज्यू पनि आफ्नो सम्मान पत्र। धन्यवाद रेखाजी। यसै गरी हाम्रा पूर्व समितिका सचिव श्री राम आचार्यज्यू उपस्थित नभए पनि उहाँहरूको सम्मानमा यो। धन्यवाद। साथै पूर्व कार्य समितिका सहसचिव रमा गौतमज्यूलाई पनि सम्मान पत्र हस्तान्तरण गरिदिनु। महिला सचिव। यसै हाम्रा पूर्व कार्य समितिका कोषाध्यक्ष विपिन पन्तज्यू। त्यसै गरी पूर्व कार्य समितिका युवा संयोजक नवीन मोस्तीज्यू। धन्यवाद नवीन मोस्तीज्यू। यसै गरी हाम्रा पूर्व कार्य समितिका महिला संयोजक छवि जोशीज्यू। यसै गरी पूर्व कार्य समितिका सदस्य श्री युवराज ढुङ्गानाज्यू। जोरदार ताली बजाइदिनु सम्पूर्ण। यसै गरी हाम्रा पूर्व कार्य समितिका सदस्य श्री सन्दीप अर्यालज्यू। यसै गरी हाम्रा पूर्व कार्य समितिका सदस्य श्री समीर श्रेष्ठज्यू। कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
2 सेकेन्ड मना दाइ।
यसै पूर्व कार्य समितिका धन्यवाद समीर जोशीज्यू। यसै गरी पूर्व कार्य समितिका सदस्य श्री ओम कुमारज्यू।
बाबु नगर।
यसै गरी हाम्रा पूर्व कार्य समितिका सदस्य श्री रोशन श्रेष्ठज्यू। र हाम्रा पूर्व कार्य समितिका सदस्य श्री नरेन्द्र प्रसाद कलमीज्यू।
हाम्रा पूर्व कार्य समितिका चार्लिका अध्यक्ष श्री सेल्वा लामा तामाङज्यू। धन्यवाद सम्पूर्ण पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूलाई। यहाँहरूको योगदान र नेतृत्वको हृदयदेखि कदर गर्दै ससम्मान बिदाई कार्यक्रम।
केन्टकी च्याप्टरमा सेयर गरिदिनु होला यो पिक्चर।
अब कार्यक्रमलाई निरन्तरता दिँदै प्रमुख अतिथिको मन्तव्यका लागि गैर आवासीय नेपाली सङ्घ, माफ गर्नुहोला, अब यस कार्यक्रमलाई निरन्तरता दिँदै अब हामी शपथ ग्रहण कार्यक्रमतर्फ लाग्दैछौँ। यस क्रममा सबै नव कार्य समितिका पदाधिकारीज्यूहरूलाई साथै कार्य समितिका सदस्यज्यूहरूलाई मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। यस शपथ ग्रहण कार्यक्रम NLNCC USA Kentucky chapter श्री सेल्वा लामा तामाङ गरिनेछ।
दिदी खै दिदी?
सम्पूर्ण नव कार्य समिति पदाधिकारीज्यूहरूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु।
सृष्टि बेनु।
युवा संयोजक ज्ञानेन्द्र पराजुलीज्यू, महिला संयोजक सरोजा ढकालज्यू, सदस्य अरुण पोखरेलज्यू, सदस्य अर्पित न्यौपानेज्यू, सदस्य रेशम गुरुङज्यू, सदस्य रूपेश मण्डलज्यू, हाम्रा सदस्य रामकृष्ण खड्काज्यू, सम्पूर्ण नवकार्य समितिका पदाधिकारीज्यूहरूलाई शपथ ग्रहण गरिदिनु हुन मञ्चमा अनुरोध गर्दछु।
सरोजा अगाडि आउनु।
सरोजा, महिला संयोजक सरोजा ढकालज्यू, कृपया मञ्चमा शपथ ग्रहण गरिदिन हुन आइदिनु होला। अब यस शपथ ग्रहणका शपथ हाम्रा अध्यक्ष श्री सेल्वा लामा तामाङज्यूद्वारा लिइँदैछ।
धन्यवाद सचिवज्यू, केन्टकी च्याप्टरका सचिव सतीश भट्टराईज्यू।
म अहिले हाम्रो नयाँ कार्य समितिलाई शपथ ग्रहण गर्नका लागि तयारी अवस्थामा हुनुहुन्छ र हामी केही साथीभाइहरूले अस्ति नै लिएर आइसकेका छौँ। म सायद दुई तिनजना साथीले, तैपनि आज बसिदिनु भयो, धन्यवाद। र अब म भन्दै जान्छु, हजुरहरू पछि म भनेपछि हजुरहरूले आफ्नो नाम भन्नुहोला। अनि यहाँ चाहिँ केन्द्रीय समिति र च्याप्टर समिति छ, हजुरहरूले च्याप्टर समिति चाहिँ भनिदिनु होला। किनभनेदेखि यो दुइटैको हो, केन्द्र र च्याप्टरबाट लिने शपथ यही हो। त्यसो भएको हुनाले यो केन्द्रीय समिति चाहिँ हजुरहरूले छुट्याएर च्याप्टर समिति भनेर लेख्नु होला आफ्नो अनि पद अनि गरेर अनि हजुरहरूले भन्नुभएर अनि त्यसमा लास्टमा हस्ताक्षर, आफ्नो नाम, पद र आजको मिति गरेर, मिति भरेर अनि यहीँ हाम्रो सचिवज्यूलाई बुझाइदिनु होला। अब सुरु हुन गइरहेको छु, म सुरु गर्छु, हजुरहरू पछि पछि भन्नु होला आफ्नो नाम। म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको विधानप्रति पूर्ण वफादार भई सत्य र निष्ठापूर्वक ईश्वरको नाममा शपथ लिन्छु कि म संस्थाको विधान र संयुक्त राज्य अमेरिकाको प्रचलित कानुनको अधीनमा रही गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको च्याप्टर समितिको, आफ्नो पद भनिदिनु होला यसमा, जिम्मेवारी कर्तव्यनिष्ठ भई पुरा गर्नेछु। मलाई विधानले दिएको अधिकार प्रयोग गर्ने क्रममा गैर आवासीय नेपाली सङ्घको मूल्य, मान्यता एवं उद्देश्यलाई मूर्त रूप दिन राजनीतिक, वर्गीय, जातीय वा पेशागत हितभन्दा माथि उठेर कसैको डर त्रास नमानी, पक्षपात नगरी इमान्दारीपूर्वक जिम्मेवारी पुरा गर्नेछु। म पदमा रहँदा वा नरहँदाको अवस्थामा समेत पदीय गरिमा
Election Commission certificate going held to Mr. Raman Kafliji. अब हाम्रो प्रमाणपत्र हाम्रा यस नवकार्य समितिका महिला उपाध्यक्ष सविता जोशीज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब प्रमाणपत्र ग्रहण गर्नका लागि हाम्रा नवकार्य समितिका महिला सचिव श्री हिरा केसीज्यूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। युवा संयोजक ज्ञानेन्द्र पराजुलीज्यूलाई मञ्चमा आइ आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि आफ्नो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
यसै साथै हाम्रा नवकार्य समितिका सदस्य श्री रामकृष्ण खड्काज्यूलाई नै आफ्नो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन यहाँ आग्रह गर्दछु। ताली बजाउनुहोस् सबैजनाले। यसै गरी हाम्रा नवकार्य समितिका सदस्य श्री रेशम गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँ उपस्थित हुनुभएका हाम्रा नवकार्य समितिका लोखीराम ओलीज्यू र हाम्रा सदस्य श्री सुनिल बाबु श्रेष्ठज्यूलाई नै सम्झन चाहेँ। र हाम्रा नवकार्य समितिका साथीहरूले यो शपथ ग्रहणका धन्यवाद सम्पूर्ण। हजुरहरू आफ्नो यथास्थानमा गएर बसिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुरज।
प्रमुख अतिथि श्री दिलीप राजज्यू। अब म यस कार्यक्रमलाई निरन्तरता दिँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानका लागि यथास्थानमा उभिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
If I were him, I'd bundle.
हामी यहाँ कर्मभूमिको युएसएको राष्ट्रिय गानका लागि सम्पूर्णजनालाई यथास्थानमा उभिदिन भन्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। अब म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद NRNA NCC USA Kentucky.